सँगै नेपालले पनि भारतलाई टक्कर दिने। नेपालले पनि अब आफ्नो रक्षाका लागि
नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दमा म बिबश बुढाथोकी। आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु र यो भिडियो चाहिँ हामीले हाम्रो भोजपुर टिभीबाट लिएका हौँ र तपाईले त्यहाँ गएर पनि विभिन्न किसिमका भिडियोहरू हेर्न सक्नुहुनेछ। र भारतले फाइटर विमान किनेसँगै नेपालले पनि फाइटर विमान किन्ने निर्णय गरेको छ, किनकि यो प्रतिस्पर्धाको युगमा नेपालले पनि अब चाहिँ केही राष्ट्रभक्ति कदम अगाडि चाल्न खोजेको जस्तो देखिएको छ। एकैछिन यो फलोअप रिपोर्ट हेर्नुहोस्, त्यसपछि बाँकी छलफल गर्न तपाईको माझमा उपस्थित हुनेछु है त।
भारतमाथि खनिँदै नेपाली सेना। नेपाल सरकारको निर्णय अनुसार कालापानीमा नेपाली सेना र सशस्त्र प्रहरीको संख्या बढाइने। भारतले फाइटर विमान किने सँगै नेपालले पनि भारतलाई टक्कर दिने। नेपालले पनि अब आफ्नो रक्षाका लागि चीन र अमेरिकासँग फाइटर विमानसँगै ठूला हात हतियार किन्ने। भारतमाथि ठूलो झट्का। दर्शकबिन, निकै खुसीको खबर छ। अब नेपाल सरकारले भारतलाई टक्कर दिने भएको छ। कालापानीमा लिपुलेखमा भारतले नेपाली सेनालाई जान रोक लगाएपछि नेपालले फाइटर विमानसँगै हतियार किन्ने तयारी गरेको छ। अहिले कालापानी क्षेत्रमा भारतीय वायु सेनाको विमान उडिरहेको हुनाले र कालापानी, लिपुलेख लगायतका नेपाली भूभागमा भारतीय सेनाको गस्ती बढेको हुनाले यस क्षेत्रबाट भारतीय सेनालाई हटाउन नेपालले फाइटर विमान र नयाँ आधुनिक हात हतियार किन्ने भएको छ। हुन त नेपालले जे गर्यो त्यो ठिकै हो। आफ्नो जन्मभूमि मातृभूमिलाई हडपेको कुन नेपालीले देख्न सक्छन् र? अहिले हालसालै कालापानी लिम्पियाधुरा क्षेत्रमा भारतले आफ्नो सेनाको गस्ती ठूलो संख्यामा बढाएको छ र यससँगै विवाद झनै चर्किएको छ। सरकारले लिम्पियाधुरा र कालापानी सीमा विवादमा भारतले पठाएको पत्रको जवाफ नेपालले दिने भएको छ। गुन्जी, कालापानी र लिपुलेखलाई भारतीय क्षेत्र भन्दै 2 साता अघि भारतको दार्चुलाले नेपालको जिल्ला प्रशासन कार्यालय दार्चुलालाई पत्र लेखेको थियो। पत्रमा विभिन्न नेपालीको समूह मिडियाको ध्यान आकर्षण गर्न र दुवै राष्ट्रका प्रशासनको समस्या बढाउन भारतीय क्षेत्रमा अवैध रूपमा लुकीछिपी सीमा पार गर्न चाहेको सूचना विशेष सूत्र मार्फत प्राप्त भएको उल्लेख गर्दै नेपाली प्रशासनलाई कुनै सूचना भए प्राप्त जानकारी गराउन अनुरोध समेत गरिएको छ। लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपाली भूमि भए पनि भारतले वर्षौंदेखि उक्त क्षेत्रमा कब्जा जमाएर बसिरहेको छ। नेपालको सार्वभौम भूगोलभित्र रहेको क्षेत्रमा नेपाली निर्वाध आवत जावत गर्न स्वतन्त्र रहे पनि भारतीयले आफ्नो सरोकार बाहिरको यस्तो विषयमा अनाधिकार चासो र चिन्ता लिएको छ। नेपाली भूमि कब्जा गरेर आफ्नो दावी गरिरहेको भारतले उल्टै नेपाली नागरिकलाई नै घुसपेट गर्न लागेको भनेर सूचना मागेको छ, जुन आफैमा आपत्तिजनक छ। भारतको यस्तो आपत्तिजनक पत्रको सरकारले कूटनीतिक जवाफ दिने भएको छ। यस विषयलाई नै थप मध्यनजर गर्दै नेपाल सरकारले नेपाली सेनाको लागि फाइटर विमान र हतियार किन्न लागेको हो। यससँगै अहिले कुनै नेताले होइन, एउटा कर्मचारीले भारतलाई पत्र पठाएका छन्। जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रमुखले भारतलाई जवाफ पठाएका छन्। लिम्पियाधुरा नेपालकै भूभाग भएकाले त्यस क्षेत्रमा नेपालीको आवत जावत स्वाभाविक रहेको बेहोरा सहितको पत्र मंगलबार पठाएको जानकारी दार्चुला प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले जानकारी दिएका छन्। भारतले पठाएको पत्रबारे प्रमुख जिल्ला अधिकारीले गृह मन्त्रालयलाई रिपोर्टिङ समेत गरिसकेका छन्। ब्यास गाउँपालिका 1 का वडाध्यक्ष अशोक बोहराले यसअघि प्रयोग गर्दै आएको बाटो समेत भारतले प्रयोग गर्न नदिएको त्यहाँका स्थानीयले बताएका छन्। भारतले स्थानीयलाई बाटो प्रयोगमा लगाएको प्रतिबन्धमा सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला मन्त्रीलाई जानकारी दिइसकेको बोहराको भनाइ छ। भारतले नेपाली भूमिमा कैलाश मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपालले त्यसको विरोध गरेको छ। यसअघि 16 कार्तिक 2066 मा भारतले जारी गरेको नक्सामा कालापानी लगायतका नेपाली भूभाग आफ्नो तर्फ पारेको थियो। सीमा विवादबारे वार्तामा बस्न नेपालले गरेको प्रस्ताव भारतले अस्वीकार गर्दै आएको छ। भारतले अटेर गरेपछि नेपालले लिम्पियाधुरा सहितको आफ्नो प्रशासनिक तथा राजनीतिक नक्सा जारी गरेको छ। सीमाविदहरूका अनुसार लिम्पियाधुरा कालापानी क्षेत्रमा मात्रै भारतले करिब 40,500 हेक्टर नेपाली भूमि अतिक्रमण गरेको छ। भारतले नेपालीलाई कालापानी क्षेत्रको बाटोमा समेत रोक लगाएको छ। दार्चुला व्यासका स्थानीयले यो बाटो प्रयोग गर्दै आएका थिए। नेपालले भारतद्वारा अतिक्रमित लिम्पियाधुरा समेटेर राजनीतिक र प्रशासनिक नक्सा प्रकाशित गरेपछि उनीहरूले स्थानीयलाई अवरोध गरेका हुन्। यति मात्र होइन, अखण्डता, स्वाधीनता, स्वाभिमान र स्वतन्त्रताको विषयमा सचेत भइसकेका नेपाली जनताहरूलाई टिस्टादेखि काँगडासम्मको समग्र नेपाली भूभाग समेत भारतले लुटेको थियो भन्ने राम्रो जानकारी भएबाट उक्त भूभाग फिर्ताका आवाजहरू उठिरहेका छन्। नेपाललाई भारतले अहिलेसम्म हेप्दै आइरहेको थियो, कहिले नेपालमाथि नाकाबन्दी गरेर त कहिले नेपाली भूभाग मिचेर, कहिले नक्कली लुम्बिनी बनाएर भारतले सधैँ अगाडिबाट हात मिलाएर पछाडिबाट चक्कु प्रहार गरिरहेको छ। जालसाजीपूर्ण तवरले टिस्टादेखि काँगडासम्मको नेपालको लाखौं वर्ग किलोमिटर भूभागमा कब्जा जमाएको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र मात्र होइन, कालापानी भन्दा अझै वरपर हजारौं हेक्टर नेपाली भूभाग फेरि अतिक्रमण गर्न थालेको इन्डियाले भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? अझै अत्याचार गर्ने, आतंक मचाउने, भूमि अतिक्रमण गर्ने अनि नेपालले बारम्बार वार्ताको आह्वान गर्दा समेत उल्टै कानमा तेल हालेर बस्ने इन्डियाले आफ्नो भूल सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? रातारात सीमा स्तम्भहरू उखालेर सिमाना सार्दै नेपाली बस्तीहरू इन्डियामा गाभ्ने अपराधमा संलग्न रहेर वर्षौंदेखि अत्याचार गर्दै आइरहेको इन्डियाले आफ्नो गल्ती सुधारेर नेपालसँग किन माफी माग्न नपर्ने? कानुन र सन्धि मिचेर हरेक वर्ष नेपालीलाई डुबाएर यस्तो अपराध गर्दा पनि इन्डियाले किन माफी माग्न नपर्ने? नक्सा, तथ्य र भोग चलनका हिसाबमा स्पष्ट रूपमा नेपाली भूभाग भनेर प्रमाणित भएको सन्दकपुर लगायतका हजारौं स्थानमा आतंककारी शैलीमा कब्जा गर्दै नेपाल विरुद्ध अभिव्यक्ति दिने इन्डियाले किन नेपालसँग माफी माग्न नपर्ने? कुनै विवाद नभएको छर्लङ्ग हुने गरी प्रमाणित भएको कुरा नेपालका गौतम बुद्धलाई भारतमा जन्मिएको भन्दै अनगिन्ती पटक अन्तर्राष्ट्रिय मञ्चमा भ्रम फैलाउँदा समेत इन्डियाले किन माफी माग्न नपर्ने? यति मात्र होइन, बच्चाहरूलाई समेत भारतकै भनेर पठन पाठन गराउँदा समेत किन नेपालसँग माफी माग्न नपर्ने? चीनले नेपाललाई हतियार सहुलियतामा सहयोग गर्ने र अमेरिकाले दिने भन्दा पनि आधुनिक हतियार सहयोग बताएको छ। यससँगै हतियार खरिद गरेपछि नेपाल पनि भारतलाई टक्कर दिन सक्ने अवस्थामा पुगेको विज्ञहरू बताउँछन्। यसले नेपाली सेना झन शक्तिशाली हुने पनि बताइएको छ। यसैगरी पहिलाको वर्षमै हतियार खरिद गर्न लाग्दा बाँकी रहेको नेपाली सेनाका 6000 राइफल फिर्ता गर्ने भएको छ।
साथीहरू, भर्खरै हामीले यो भिडियो तपाईँको माझमा प्रस्तुत गर्यौँ। कस्तो लाग्यो कृपया कमेन्ट लेख्न नभुल्नुहोला। र सरकारले सो निर्णय गरे पनि त्यो निर्णय गरेको 2-4 दिनभित्रै सरकार ढलेको छ। संसद विघटन भइसकेपछि सरकार ढलेको छ र भोलिको जुनसुकै नेतृत्व आवला सरकारमा, तर उसले यो अहिलेको सरकारको यो निर्णयलाई चाहिँ स्वागतका साथमा उसले प्रक्रियाहरू अगाडि बढाओस्, हामी यो आग्रह गर्न चाहन्छु। र यो प्रतिस्पर्धाको युगमा नेपालले पनि फाइटर विमान, आणविक हतियारहरू लगायतका विभिन्न जुन युद्धका लागि चाहिने सामग्री हो त्यसका लागि नेपाल सरकारले पहल गर्नै पर्छ, किनकि हाम्रा सिमानामा दिनहुँ जङ्गे पिलरहरू हराइराखेका छन्, सिमाना मिचिराखेको छ। त्यसैले यसतर्फ ध्यान दिनेछ। त्यसै गरी हामी सम्पूर्ण युवाहरू मिलेर पूर्वको टिस्टा र पश्चिमको सतलज एक गर्नको लागि ग्रेटर नेपालको अभियानमा पनि हामी अहोरात्र होमिन जरुरी भइसकेको छ। ढिलो होला छिटो होला, हामी एक दिन अवश्य पनि यो अभियानमा होमिएरै छोड्नेछौँ। र हामीले हाम्रो वीर पुर्खाहरूको जुन ख्याति थियो, जुन आत्मसम्मान थियो त्यसलाई फर्काउनै पर्छ। र अन्य श्रृङ्खलामा पनि यस्तै चर्चाहरू गरिरहनेछौँ हामीले। र पछिल्लो समयमा केही साथीहरूले अलिकति आरोपित ढङ्गले पनि कमेन्टहरू लेख्नुहुन्छ, कृपया त्यसो नगरिदिनु होला। हामी पैसाकै लागि मात्रै यो खेल चालेको होइन, हामीले ग्रेटर नेपाल निर्माण गर्नको लागि यो सानोतिनो कुरा चालेको हो। हामी कुनै विज्ञ पनि होइन, केही कुराहरू बोल्दा मिस्टेक हुनसक्छ, तर हामीले साह्रै ठुलो गल्ती चाहिँ गऱ्यौँ जस्तो लाग्दैन, किनकि सिक्दै सिकाउँदै गर्ने क्रममा हामीले गरेको यो सानो प्रयास मात्रै हो। त्यसैले यसलाई सानातिना त्रुटिहरू भए पनि आफ्नै छोरो चेलो सम्झेर माफी दिनुहुनेछ भन्ने आशा मनभरि सङ्घालेको छु। र यति भन्दै आजको यो बसाइ तपाईँलाई मन परेको खण्डमा सेयर गर्नुहोस्, मन नपरेको खण्डमा केही कमेन्टहरू लेख्नुहोस्, हामी सुध्रिने मौका पाउनेछौँ। यति भन्दै म बिबश बुढाथोकीलाई अर्को श्रृङ्खलासम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार, जय ग्रेटर नेपाल।